ज्ञानेन्द्र शाहीज्यू, तपाईँ सांसद संसदबाट छाती फुकाएर लड्नलाई तपाईँ तयार हुनुहोस्। सडकबाट हामी तमाम युवा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँको साथ र सहयोग छ, हामी लड्न तयार छौँ। गद्दारीहरूले तपाईँलाई चुनौती दिन्छ भने हामी चुनौती साथ लड्नलाई तयार भएर सडकमा आइसक्नको लागि अर्को के चाहियो भने नयाँ संविधान र 2047 सालमा टेकेर श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई, ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई राजाको के जसरी जनताको नासो जनतालाई बुझाएको थियो नि, त्यो नासो अब फर्काउनु पर्ने दिन आइसक्यो। मौका पऱ्यो भने यी ठुलै पार्टीले बुझाउँछन् जस्तो लाग्छ मलाई त, किनभने यिनीहरूलाई त डर भइसक्यो, अब यिनीहरू सेफ ल्यान्डिङ हुनु पऱ्यो, अब यसलाई यिनीहरूलाई त ठुलो चुनौती छ। त्यसो भएर अब चाहिँ अब यिनीहरू आफै नै आफै बनाउन थाले। जस्तो अब हेर्नु न, अहिले मिडियाबाट चाहिँ बाबुराम भट्टराई बौलाइराखेको छ, प्रचण्ड बौलाइरहेको छ, अब ती नारायण काजीहरू बौलाइरहेको छ। यिनीहरूले यी खाइराखेका दाना पानी खाइराखेको अब दाना पानी टुट्ने भयो, अब हामी जेल कुद्ने भयो है भनेपछि यिनीहरू सशङ्कित भइसके। त्यही भएर बाहिर धेरै कुरा गर्न थाले यी फटाहरू।
हजुरले एकजना लोकगायक हुनुहुन्छ, लोकगायक रामप्रसाद खनाल भन्नेलाई चिन्नुहुन्छ।
चिन्छु।
उहाँले अमेरिकाबाट अस्ति एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो, ढिलै भए पनि नेपालमा कानुन रहेछ, ढिलै भए पनि यी जो हत्याराहरूलाई चाहिँ कारबाही हुने रहेछ, हुने भन्ने आश छ। जुन 25 जनाले जुन रिट दायर गरेको थिए यो जुन जुन घटनाहरूको विषयमा, उहाँले पनि यसरी
यी अहिले 7 साल, 46 साल, 62 63 साल, त्यसपछि 78 सालसम्म हेर्ने हो भने पञ्चायतकालको मान्छेलाई 25%लाई ठिक पार्नुपर्छ र त्यस पछाडि 46 पछाडिको 65 63सम्म 50% हान्नुपर्छ र 62 63 पछाडिको 78सम्मको हो भने यिनीहरूलाई 100% हानेर यिनीहरूका भएका सम्पत्ति ज्याजतलाई सरकारीकरण गरेर राज्यको विकास खर्चमा ढिकुटी बढाएर राज्यको विकास खर्चमा ल्याएर विकास निर्माणको लागि अगाडि लगेर जाने।
ढुकुटी बढाउनु पर्छ।
र यिनीहरूलाई अब यी छन् नि, अब 4-5 जना मान्छे व्यक्ति छन् कि, नम्बर 1 प्रचण्ड, केपी, शेरबहादुर देउपा, झलनाथ, बाबुराम भट्टराई, गगन थापा, विश्वप्रकाशहरू, सुभाष नेम्वाङहरू जस्तो, सुभाष नेम्वाङ भनेको चाहिँ किसानका दलालीहरू होइन, र रामचन्द्र पनि, माधव नेपाल, माधव नेपाल त झन् सबभन्दा यो देश बिगार्ने भनेको को भन्दाखेरि यो कुरा आइसक्यो, बाहुनको नाम आइसकेपछि मलाई अलिकति थोरै त्यसलाई अलिकति चर्चा गरौँ जस्तो लाग्यो कि मलाई।
माधव कुमार
किन चर्चा गर्नु पऱ्यो भन्दाखेरि यो 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको सबै अहिले जम्मा 38वटा प्रधानमन्त्री भन्छन्, मैले यसो हिसाब गरेको जम्मा टोटल
जम्मा 12 वर्षमा
यो पिरियडभित्र 38वटा प्रधानमन्त्री भन्छन्। 38वटा प्रधानमन्त्री मध्येमा दुईवटा प्रधानमन्त्रीको चाहिँ नाम लिन चाहेँ मैले, एउटा कीर्तिनिधि विष्ट, अर्को मनमान सिंह श्रेष्ठ। यिनीहरू किनभने देशभक्ति प्रेमीका, देशप्रेमीमा राजा प्रेमी, देशप्रेमी, धर्मप्रेमी, राजप्रेमी, हर प्रेमी भएका थिए।
देशप्रेमी
यिनीहरूले न्याय पाएनन्। र
बाबुराम भट्टराई त प्रधानमन्त्री भए।
बाबुराम त सबभन्दा विकृति विसङ्गतिको सबभन्दा तलको तल्लो मान्छेलाई फुटाउने, टुटाउने, जुदाउने, बजाउने, भत्काउने हर कुरा गर्ने भने डाक्टर बाबुराम भट्टराई। यो देशको नलायक बाहुनवाद भनेको यो हो नम्बर 1 को। यसैले गर्दाखेरि आज यो देश यी त सबै सिद्धि सिद्धि भने नाम त बाहुनको त नामै लिनु न,
दोस्रो पुष्पकमल दाहाल अहिले हाल पनि प्रधानमन्त्री हुनुहुन्छ।
सबै बाहुन, सबै यी बाहुन भने बाहुनै त ए त यी के अरे सबै कुरो उसले चाहिँ सबैलाई समेटेर लिएर जाने हो नि त पत्रकार भनेको, होइन र?
माधव कुमार नेपाल भनेपछि ऋषि धमला महाको झोले हुन्।
महाजोले अब अर्को महाजोले एउटा छ नि, सुनकै दरबार होस्, सुनकै चाहिँ घर बनोस्, सुनकै उ गर्नुहोस् भनेर प्रचण्डलाई जहिले अहिले नरनाथ भन्ने छ नि एउटा फडा, त्यो चाहिँ बैशाखी टेकेर हिँड्छ नि त्यसले है।
ए ट्र्याक्टर दुर्घटना पर्नु भएको।
त्यो ट्र्याक्टर दुर्घटना परेर के अरे उसको खुट्टा गुमायो उसले। अहिले द्वन्द्व, म द्वन्द्वकालमा चाहिँ यस्तो भयो भनेर उसले चाहिँ त्यो द्वन्द्वकालको कार्ड बनाएर पैसा खाएर हिँडिराखेको छ।
दर्शकवृन्द, हजुरहरूलाई स्वागत गर्न चाहन्छु नेपाल टक्स अनलाइन टिभीमा। आज हामी विशेष कुराकानी हुन्छौँ। हामीसँग हुनुहुन्छ विशिष्ट व्यक्ति, शिवसेना नेपालका केन्द्रीय सदस्य, समाजसेवी र सामाजिक अभियन्ता कुमार बस्नेतजी। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले जुन यतिखेर राजनीति एउटा उथलपुथल भइरहेको छ, अब हजुरहरू एउटा समाजसेवी पनि हुनुहुन्छ, एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ, यो के कतातिर गइरहेको छ हाम्रो देश सबैले?
धन्यवाद। आज देशको आमूल परिवर्तन भनेको 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन हामीले के खोज्यौँ भन्दाखेरि नेपाली जनताको हितमा सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको आमूल परिवर्तन भनेको सिर्फ एउटै कुरा हो।
हजुर।
एउटै कुरा के भयो भन्दाखेरि अहिलेका बालवाला प्रधानमन्त्री प्रचण्डज्यूलाई बचाउने कार्य जसरी अहिले सरकार पक्षबाट अथवा 9 दलको हैन, अहिले 9 दलले मिलेर चाहिँ उहाँलाई प्रचण्डलाई चाहिँ बचाउने खेलमा लाग्नु भएको छ। र अहिलेको के अरे जुन संविधानमा भएको विकृति विसङ्गतिलाई हटाएर द्वन्द्वकालको जति पनि न्याय, अहिले द्वन्द्वकालका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू आर्मीका होस्, चाहे पुलिसका होस्, चाहे सशस्त्र होस्, चाहे सिभिल होस्, चाहे जोसुकै होस्, उनी द्वन्द्व पीडितमा पिल्सिएका जनताले न्याय पाएको छैनन्, होइन त?
जो द्वन्द्वमा परेको थियो, जो पीडित थिए, त्यो व्यक्तिहरूले न्याय पाएको छैनन् भन्नु।
छैन छैन छैन, न्याय पाएको छैन।
हजुर।
त न्याय पाउनको लागि चाहिँ कसलाई चाहियो भन्दा न्याय भनेको चाहिँ अहिले यति बेलाको चाहिँ बालवाला प्रधानमन्त्री के अरे प्रचण्डज्यूलाई चाहिँ कानुन संशोधन गरेर ऊ गरिबी तल्लो रेखामुनि रहेका के अरे उहाँलाई चाहिँ उहाँको पद पनि बचाउनु पर्ने एक नम्बर कुरो। दोस्रो कुरो उहाँलाई चाहिँ जेल जाने अवस्था भइसक्यो। जेल जानलाई उहाँलाई जेलको छेडीमा लगेर अब कोस्नुपर्ने दिन आइसकेको छ। किनभने 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको यो देशमा नेपाली जनताको हितको लागि होइन, उहाँका आफ्ना भाइ भार्दा नाता गोता र उहाँका परिवार सबैलाई मात्रै लागि भनेर ल्याइएको मैले देखेँ। त्यसो भएर आज देश 21औं शताब्दीमा जाँदाखेरि हामीले आमूल परिवर्तन खोजेका हौँ। सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको परिवर्तन हेर्दाखेरि नेपालको 2072 सालको संविधानले गणतन्त्र स्थापना भयो। त्यो गणतन्त्र स्थापना भएपछि के गरिदियो भने यो गणतन्त्रले नेपाली जनताको हितमा काम गर्न नसक्नु भनेको यो सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष पूर्ण रूपमा फेल भयो, फेलै भइसक्यो। फेल हुनको मुख्य उद्देश्य के त भन्दाखेरि जनताको हितमा काम गर्न नसकेर आफू सरकारमा जाने, आफू जाँदाखेरि सही छ भन्ने र अरूले गर्दाखेरि सही छैन भनेर हिँड्ने यी दोहोरो चरित्र खेलेका जस्तो अहिले श्रद्धेय प्रचण्डलाई नै मैले भने, उहाँलाई चुनौतीको साथै भनेको छौँ, 10 वर्ष जनयुद्धबाट आएर नेपाली जनताको उसमा चाहिँ शान्ति वार्तामा आइयो, जसरी आइयो त्यसरी जनताको हितमा काम गर्न सकेको भए आज प्रचण्ड ओल्लोतिर र पल्लो घाट हुन्थ्यो र हुँदैन थियो नि,
यो जुन हजुरले जुन कुरा गर्दै हुनुहुन्छ, जुन 10 वर्ष जनयुद्ध यत्रो ठुलो नरसंहार पछि आएको जुन सङ्घीय लोकतन्त्र गणतन्त्र अहिले यो अप्ठ्यारोमा पर्यो, अप्ठ्यारोमा भयो र यो जनताले ल्याएको हुन्, जनताले ल्याएको हुन् भन्छन् र केही व्यक्तिहरू त यो जनताले कहाँ ल्याएका हुन्, यता अन्य व्यक्तिले इन्डिया कसैले चाहिँ आफैले ल्याइदिएको भन्ने कुराहरू पनि यसमा ठुलो बहस बनिरहेको छ। अब यो सङ्घीय गणतन्त्रलाई बचाउनतिर लाग्ने हो कि यसलाई चाहिँ यो व्यवस्थालाई फालेर एउटा नेपाल हित राष्ट्रहित सङ्घीय भनौँ न यो व्यवस्था यो चाहिँ ल्याउन जरुरी छ? हजुरहरूले चाहिँ यसलाई प्रश्न पारिदिनु पर्यो र आम जनताहरूमा एउटा ठुलो गुनासो भइरहेको छ, किनभने जसले देशको लागि र राष्ट्रको लागि बोलिरहेछन् त्यो व्यक्तिहरू चाहिँ सधैँ निशानामा र शिकार बन्दैछन्। अहिले फेरि हामी क्रमगत कुरा आउँछौँ, अब यसैलाई चाहिँ हजुरले प्रश्न पारिदिनुहोस्।
होइन? एउटा कुरो के छ भन्दाखेरि हामीले 2072 सालको संविधान सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष गणतन्त्रलाई चाहिँ स्थापना जसरी गरियो त्यसरी नै सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको परिवर्तन भनेको हाम्रो 3 करोड नेपाली जनताको लागि हितमा हुने संविधान आएको होइन।
हजुर हजुर
यो संविधान भनेको अहिलेका थोरै प्रचण्डका आफ्ना भाइ भार्दा नाता गोतालाई मात्र आएको भन्ने कुरो प्रश्न भइसकेको छ, एउटा कुरो।
हजुर हजुर।
दोस्रो कुरो 2072 सालको संविधान पूर्ण रूपमा खारिज भयो भनेर हामीले यो संविधानलाई जलाइ पनि सकेका हौँ। र तेस्रो कुरो 2047 सालको संविधानमा टेकेर अथवा 2047 सालको संविधान अथवा राजा र राज संस्था पुनर्स्थापनाको लागि नयाँ संविधानको परिमार्जन गरेर नयाँ संविधानमा राजा र राज संस्था स्थापनाको लागि स्ट्रङ राजा अब चाहियो।
जस्तै यो जुन आमूल परिवर्तनले जनतालाई बोल्ने अधिकार दियो, मिडियाहरूले बोल्न पाए र जनताहरूले खुल्ले आफ्नो कुरा राख्न पाए भन्दाखेरि हिजो चैत 7 गते 58औं अन्तर्राष्ट्रिय जातीय भेदभाव उन्मूलन दिवस मनाउने क्रममा जुन 20वटा बुँदाहरू सार्वजनिक गर्ने क्रममा अहिलेका प्रधानमन्त्रीज्यू सवारी हुनुभएको थियो र केही युवाहरूले नाराबाजी मुर्दाबाद जिन्दाबाद गर्दाखेरि ती युवाहरूको चाहिँ मुख थुनी थुनी बोल्न नदी नदिकन पुलिसको भ्यानमा हालेर गएको दृश्य हजुरहरूले हामीले देखेका छौँ। यो के अहिले के यो व्यवस्थाले बोल्न दिएको हो या मुख बन्द गर्ने व्यवस्था चाहेको हो त यो?
यो अब गणतन्त्र फेल भइसक्यो। अब यो के अरे यो फेल भइसकेपछि के भयो भन्दाखेरि यिनीहरू पनि लाचार भइसक्यो कि होइन।
हजुर
लाचार हुनुको मुख्य कारण के थियो भन्दाखेरि अहिलेको काङ्ग्रेस, एमाले, माओवादी जुन 9 दल छ नि, 9 दलले यो 72 सालको संविधान टेकेर यो संविधानलाई बचाउनको लागि अगाडि बढिरहेको छ। तर यो मृतक अवस्था भइसक्यो। यो गणतन्त्र नै मृतक अवस्थामा, यो गणतन्त्र नै गलगाँड तन्त्र भन्छु म त यसलाई त।
हजुर हजुर
किन गलगाँड तन्त्र भन्यो भन्दाखेरि यो परिवर्तन भनेको नेपाली जनताको हितमा आएको गणतन्त्र होइन। यो विदेशी प्रतिक्रियावादीहरू जस्तो भारत, अमेरिकाले ल्याइदिएको यो गणतन्त्र हो। यो गणतन्त्रले आउनुको मुख्य कारण के थियो भन्दाखेरि पहिल्यै बुँदामा म के भन्छु, मदन भण्डारी मर्नको मुख्य कारण छ नम्बर 1। नम्बर 2 दरबारको श्रीपाद महाराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारलाई मारियो। तेस्रो कुरो सर्वोच्चलाई सिद्ध्याउने खेल भयो। चौथो नम्बर कुरो सैनिकको एसपिपी सैनिक रणनीति, यसलाई सिद्ध्याउनमा गएर यहाँ अड्किएको छ, समस्या यहाँ छ। अब कुरो रह्यो बाँकी के भन्दाखेरि देश किन अनिर्णयको बन्दी बन्यो भन्दाखेरि भारत अथवा अमेरिका अथवा चाइनाले यो एउटा फुटबल ग्राउन्ड नेपालमा बन्दैछ। यो फुटबल ग्राउन्डबाट बचाउनको लागि हामीले राष्ट्र, राष्ट्रियता, धर्म र पहिचानसँग जोडिएको छ यो देश भनेको। त्यसमा साथसाथै राजा पनि जोडिन्छ। त्यहाँ चाहिँ हामीले राजा र 2047 सालको संविधानमा राजा पुनर्स्थापना हुनुपर्छ। यदि राजा पुनर्स्थापना भएन भने यो देश सोमालिया, सिरिया र अफगानिस्तान बन्न नदिनको लागि हामी सडकमा सधैँ नै सडकमा छौँ। त्यसो भएर 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको गरिबी निमुखा जनतालाई, टिचरलाई रुखमा लगेर झुन्डिया छ, क्रियापुत्री बसेका मान्छेलाई जहाँ क्रियापुत्री बसेको छ त्यही ठाउँमा मारिएको छ, कसैलाई कोही मान्छेलाई चाहिँ स्कुल पढ्दै गरेको छ, कसैलाई 18 वर्ष नपुगेका बच्चाहरूलाई लगेर के गरेको छ भने बन्दुक बोकाइदिएको छ। को बोकाउने भन्दाखेरि 72 सूत्रे माग लिएर त्यति बेलाको समयमा गिरिजाप्रसाद कोइरालाको पालामा सशस्त्र जन्माइयो। सशस्त्र जन्माएपछि 72 सालको संविधान के अरे 72 सूत्रे माग लिएर चाहिँ डाक्टर बाबुराम भट्टराई जङ्गल छिरे र एउटा थ्री डट लिएर निक्लिएका थिए। यदि त्यति बेलाको समयमा चाहिँ जङ्गल छिर्दाखेरि एउटा थ्री not हतियार लिएर चाहिँ जङ्गल छिरेका हुन् यिनीहरू। तर नेपाली सेनालाई पनि म के भन्छु भन्दाखेरि साई नेपाली सेनाले श्री 5 महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकारलाई बचाउन नसक्नुको मुख्य कारण के त भन्दाखेरि सेनाका ठुल्ठुला मान्छेहरू लागेर चाहिँ यी माओवादीहरूसँग मिलोमत गरेर पैसा खाएर, अर्थात् पैसा खाएर चाहिँ त्यति बेला सैनिक रणनीतिभित्र रहेको एसपिपी सैनिक रणनीति पास गराउने भनेको चाहिँ म त्यति बेला मेरो पल्टनको air defence artillery Shri Jagdalgan भन्ने बटालियनका चाहिँ के अरे प्रधान सेनापति हुनुभएका राजेन्द्र छेत्री चिफ साहबलाई ले चाहिँ त्यति बेलाको कार्यकालमा चाहिँ उहाँले चाहिँ सिग्नेचर गरेर एसपिपी पास गरिसकेको छ र एमसिसी पास भइसकेको छ र एसपिपी पनि पास भइसकेको छ। अब सिर्फ बाँकी के रह्यो भन्दाखेरि यहाँ सेनाभित्र मात्रै खेल बाँकी छ अब, हैन।
हजुर।
अब सेना भित्रिसकेपछि तपाईँ र म अब कहाँ जाँदैछौँ भन्दाखेरि चाइनाले हानेको रकेट लगभग तपाईँको छातीमा लाग्दैछ र भारत र अमेरिका मिलेर के अरे भारत र अमेरिका मिलेर हानेको रकेट लन्चर चाहिँ मेरो छातीमा लाग्दैछ। त्यसो भएर यो देश सोमालिया र सिरिया र अफगानिस्तान नबनोस् भन्नको लागि संसदमा माननीय सांसद राष्ट्रिय प्रजातन्त्र पार्टीका श्रद्धेय ज्ञानेन्द्र शाहीज्यूले जसरी उठाउनु भएको छ उहाँलाई म के भन्छु भन्दाखेरि उहाँ तपाईँ संसदमा उठाउनुहोस्, हामी सडकबाट उठाउँछौँ। हामी सडकबाट टाउको फुटाउनु तयार हुन्छ, तपाईँ संसदबाट टाउको फुटाउनु तयार हुनुहोस्।
र अब राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा केही कुरा राख्दै गएँ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा योभन्दा पहिला चाहिँ धवला शमशेर राणाज्यूले पनि जसरी बोल्नुभएको छ त्यसरी अहिले पनि यति बेलाको यो कानुनको के परिमार्जन गर्नको लागि जसरी अहिले प्रचण्डलाई के गर्न आँटे भन्दाखेरि उनलाई कानुन परिमार्जन गरेर उसलाई बचाउनु पर्ने अरे। भएपछि 10 वर्ष जनयुद्धमा आमूल दुःख पाएका तल्लो वर्गका मान्छेहरूलाई चाहिँ न्याय अन्याय परेका मान्छेलाई न्याय नपाउने 10 वर्ष जनयुद्धको कारणले, अनि प्रचण्डले चाहिँ 17,000को बलिदान गरेका मान्छेलाई उसलाई चाहिँ बचाउनको लागि चाहिँ कानुन संशोधन गरेर ल्याउनु पर्ने, कस्तो यो देश त? प्रचण्डलाई मेरो प्रश्न हो। अब तपाईँ कुनै पनि हालतमा यदि नेपालमा तपाईँले कानुनको कठघराभित्र तपाईँ जान सक्नु भएन भने तपाईँलाई पनि अब फेरि नेपालको कानुनबाट भएन भने तपाईँलाई हेगमा लगेर पनि अथवा अन्तर्राष्ट्रिय अदालतमा लगेर भए पनि तपाईँलाई कानुनी कठघरामा लगेर तपाईँलाई जेल हालेर छोड्छौँ।
जस्तै माननीय ज्ञानबहादुर साई, ज्ञानेन्द्र साईज्यूको कुरा यहाँ जुन हजुरले निकाल्नुभयो, सदनमा अस्ति गर्जेरै उहाँहरू दुईजना मात्रै विपक्षमा रहेर यो अहिले जुन ल्याएको विधेयकको विरोध गर्दै हुनुहुन्थ्यो।
राम्रो प्रश्न आयो। मैले भन्नुपर्ने दुईजना युवा साथीहरूलाई भन्छु मैले, जस्तो एक्जाम्पलमा स्वतन्त्रका पार्टीका चाहिँ सभापति रविजी र राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र साईज्यू, उहाँ दुईजनाहरू यति बेला सरकार पक्षमा दुवै पक्षकालाई भनेको छु है मैले, फेरि एउटा पक्ष होइन, दुवै पक्षका मान्छे सरकार पक्षमा होइन विपक्षमा बस्नलाई नेपाली जनताले म्यान्डेट दिएर पठाएको थियो।
हजुर हजुर
तर बाइचान्स त्यस्तै गरेर सरकार पक्षमा गएर पनि त्यसको लागि केही गर्न सकिन्छ कि भनेर चाहिँ गएको एउटा राम्रै कुरा हो। तर अर्को कुरो के चाहिँ भन्दाखेरि अहिले यति बेला जसरी ज्ञानेन्द्र साई ज्यूले चाहिँ जसरी अहिले उठाउनु भएको छ संसदमा, यो 3 करोड नेपाली जनताको हितको लागि उठाउनु भएको प्रश्न हो कि यो होइन?
हजुर,
यी विदेशीहरू चाहिँ के अरे डलरमा बिकेकाहरू आफ्नो तरिकाले चलेका छन्। र अहिले म रविजीलाई पनि मैले राष्ट्रिय झन्डा स्वतन्त्र उम्मेदवार रविजीलाई मैले राष्ट्रिय झन्डा ओढाएर उहाँलाई मैले केही कार्यक्रममा उहाँसँग हिँडेको मान्छे हुँ। र मलाई उहाँलाई पनि मेरो सुझाव के छ भन्दाखेरि तपाईँ यदि नेपाली जनताको हितमा काम गर्न आउनुभएको हो भने चाहिँ तपाईँलाई साथ र सहयोग पनि हुनसक्छ, होइन भने तपाईँ चाहिँ तपाईँको पार्टी एउटा स्वतन्त्र पार्टी भएर आउनुभयो र नेपाली जनताको हितमा होइन, यही सङ्घीय गणतन्त्र धर्मनिरपेक्षलाई नै बचाउन आउनुभएको हो र सातै प्रदेश नै हुनुपर्छ, गणतन्त्र नै स्थापना गरेर यसलाई मलजल गरेर सही ट्र्याकमा लिएर जान आउनुभएको छ भने तपाईँ अब फेल हुँदै हुनुहुन्छ भन्ने मैले भन्नुपर्ने छ। किन भन्दाखेरि तपाईँ यदि नेपाली जनताको हितमा 3 करोड नेपाली जनताको हितमा काम गर्न आउनुभएको थियो भने आज तपाईँलाई मुद्दा किन के अरे गृहमन्त्री भएपछि किन मुद्दा लाग्छ? तपाईँलाई मुद्दा हाल्ने मान्छे को हो त भन्दा यही प्रचण्ड हो, यही नारायण काजी हो, यही डाक्टर बाबुराम भट्टराई हो तपाईँलाई सिद्ध्याउने मान्छे। तपाईँ हिजो त 5 वर्ष अमेरिकाबाट पासपोर्टमा, त्यही पासपोर्टमा के अरे भिसा लगाएर यहाँ बसेर 5 वर्षसम्म काम त गर्नुभयो त, तपाईँको कमजोर त छ त। तर अहिले तपाईँले भर्खरै पो नागरिकता जसरी बनाउनु भयो, तपाईँले उहाँ त्यही त्यागेको कुरालाई चाहिँ यहाँ आएर त खण्डन गर्नु पर्थ्यो नि त। नेपाली जनतालाई माझ ल है मैले अमेरिकाको चाहिँ पासपोर्ट भिसा ऊ सब एग्री सबै कुरो मैले त्यागेँ, अब म नेपालको नागरिकता लिएर चाहिँ म अब संसद र संसदीय उसमा चाहिँ म लड्छु भनेर तपाईँ गरिदिएको आज जनतामा तपाईँ आएर नागिनु पर्थ्यो, भन्नु पर्थ्यो नि त।
देश र जनताको लागि काम गर्छु भन्नुपर्ने।
जनताको हितमा काम गर्न म आएँ, म एउटा सोसल वर्कमा काम गर्दै थिएँ, एउटा चौथो अङ्गको पत्रकार थिएँ, पत्रकार भएर चाहिँ म अब राजनीतिक फिल्डमा राजनीतिक उसमा चाहिँ एउटा जनतालाई केही गर्न सक्छु कि भनेर जनताको माझमा आइसकेपछि अनि तपाईँलाई के जनताले नागीधार बनाएको हो? होइन, तपाईँ ठुलै ठुलै पार्टीले चाहिँ नागीधार बनाएको, नम्बर 1। नम्बर 2 भनेको तपाईँको विचारहरूको हामीले हेरिसकेका छौँ, तपाईँ कहाँबाट सञ्चालित हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ। तपाईँलाई हामी समय दिएका छौँ, तपाईँले देशको र जनताको हितमा गर्नुभन्छ भने पर्सि 10 गते तपाईँ चुनाव जितिहाल्नुहुन्छ नि। तर जितेर पनि जनताको हितमा काम गर्नुहोस् न, साथ सहयोग मेरो पनि छ नि, म राष्ट्रवादीको पनि छ, तपाईँलाई सहयोग छ। तर होइन भने तपाईँ जस्तालाई फेरि लखर्ने दिन हामी कुमार बस्नेतले लखर्नु पर्ने दिन चाहिँ नआओस्। यो पनि सुझाव चाहिँ छ मेरो। त्यसो भएर अहिले यति बेला जसरी एउटा संसदमा माननीय सांसद ज्ञानेन्द्र शाहीज्यूले जसरी उठाउँदै हुनुहुन्छ यो देशको लागि, यो देश रह्यो भने के अरे माननीय होला, प्रजातन्त्र पार्टीको झन्डामा हिँडौँला, अथवा काङ्ग्रेस होला काङ्ग्रेसको झन्डा बोकेर हिँड्ला, एमाले होला एमालेको झन्डा बोक्ला, र माओवादी होला माओवादी झन्डा होला। तर देशै रहेन भने तपाईँ के बोकेर हिँड्नुहुन्छ? कसको सांसद बन्नुहुन्छ? तपाईँहरूलाई क्वेसन छ। यो 601वटा गद्दारीहरूलाई नि भन्यो अहिले आज मैले चुनौती दिएर भने होला कि यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे पर्नु त्यहाँ चाहिँ त 600वटा त्यहाँ त्यो सांसदमा 601 संसद त्यहाँ हुन्छन्। ती मान्छेहरूले बुझ्नुपर्छ। किन भन्दाखेरि अहिले भनेको 10 वर्ष जनयुद्धको आमूल परिवर्तन गर्दाखेरि त्यति बेला शेरबहादुर देउपाले टाउकाको मोल तोक्ने मान्छे र तोक्ने र तोकाउने मान्छे हो, दुइटै एकै ठाउँमा छन्, होइन त? एकै ठाउँमा छ नि त।
एकदमै
हो, एकै ठाउँमा हुँदाखेरि 10 वर्ष जनयुद्ध नगरे भए भइहाल्थ्यो। आज 17,000को बलिदान पनि हुने थिएन, दुनियाँका छोराछोरीहरू मर्ने थिएनन्, टिचर मर्ने थिएन, विधवा कोही मान्छे विधवा हुने थिएन, होइन? जस्तो अब क्रियापति गरेर बसेका मान्छेलाई पनि त के अरे लगेर त्यो मारेको छ, त्यस्तो हुने थिएन नि त। तपाईँ त्यति बेला किन सोच पुऱ्याउनु भएन? अनि आज चाहिँ प्रचण्डका परिवारलाई मात्रै चाहिँ अनि हामीले कानुन संशोधन गरेर प्रचण्डलाई मात्रै बचाउनु पर्ने कस्तो देश हो त?
त्यही कुराको विरोध गर्दा माननीय श्री ज्ञानबहादुर शाहीलाई चाहिँ ज्यान मार्ने धम्की र उहाँको घर घेरिएको भन्ने कुराहरू मैले हजुरलाई यो दोस्रो पटक राखिसकेँ। यसमा चाहिँ कोही पनि राष्ट्रवादी युवाहरूले चाहिँ खासै त्यति धेरै चासो नदिएको जस्तो हामीले चाहिँ महसुस गरिरहेको छौँ। हजुरहरू यसमा के कसरी तयारी हुँदै हुनुहुन्छ?
हामीले हाम्रो भनाइ के छ भन्दाखेरि राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडिएको विषयले सम्पूर्ण देश विदेशमा रहेका दाजुभाइ तथा दिदीबहिनीलाई मेरो के आह्वान छ भन्दाखेरि राष्ट्रवादीहरू एकता भएर जाउँ र अहिलेको प्रचण्ड अहिले जसरी ज्ञानेन्द्र शाहीले सांसदमा उठाएको कुरा छ, त्यस्तै माओवादीको द्वन्द्वकाल पिरियडमा भएका अहिले वाइसेलका जुन अध्यक्ष छ नि, उहाँले ज्ञानेन्द्र शाहीलाई मार्ने धम्की दिनुभएको छ।
ज्ञानेन्द्र शाहीहरूको जस्तोको आवाजलाई दब्न नदिउँ, त्यस्ता आवाज दब्न।
त्यसको लागि कुमार बस्नेतलाई सक्नुहुन्छ भने आउनुहोस् मार्नलाई, र तपाईँलाई पनि चुनौतीको साथ भनेछौँ। हिजोको दिनमा देश लुट्दा हिजो राजाले के गर्ने थिए त? राजाले केही गरेको थियो? राजाले कसलाई मारेको थियो? आज 17,000 राजाले मारेर गएको हो र? राजाले त जङ्गल जा नेपाली जनतालाई मार भनेर पठाएको हो? तपाईँलाई चुनौती छ। र वाइसेलका नेतालाई पनि भने चुनौतीको साथै भनेछौँ हामीले, तपाईँको धाक धम्की र तरासले अब डराउनेवाला छैन। तपाईँ जङ्गल जानुहुन्छ गएर देखाउनुहोस् त, हेरौँ तपाईँको पाइन हेर्छौँ अब हामी पनि। त्यसो भएर हामीले भनिसकेका छौँ, न्याय नपाए गोर्खा जाने भने चाहिँ हिजो पृथ्वीनारायण शाहले आर्यको मुलुकभित्र अहिले पृथ्वी यो राजाले राज परिवारका यी राजाले बनाइदिएका दरबार, सिंहदरबार होस्, चाहे ठुलो बाटो होस्, महेन्द्र पथ होस्, चाहे जुनसुकै एयरपोर्ट होस्, चाहे जुनसुकै ठाउँमा नि कसले बनाइदिएको ठाउँमा बस्नुभएको छ तपाईँ? तपाईँ बनाएर त बस्नुहोस् न, सक्नुहुन्छ? दुनियाँको सम्पत्ति लुटेर 92वटा ब्याङ्क लुट्नुभयो तपाईँले। आज कालो धनलाई चाहिँ के अरे कालो धनलाई चाहिँ सेतो धन बनाउन हरेक नेपाल अधिराज्यभरमा भएका ब्याङ्क खोलेर चाहिँ टाट पल्टाइसक्नुभयो तपाईँहरूले। अनि जनताका छोराले ऋण लिन्छ। अहिले दुर्गा प्रसाद सडकमा आइसकेको छ र श्रीपाद महाराधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार मेची पुलमा गएर चाहिँ सम्बोधन नगरे पनि उद्घाटन गरिबक्सिएको छ। किन भन्दाखेरि आवश्यक पऱ्यो भने म पनि तयारी छु है भनेर चाहिँ म एउटा मेसेज दिनलाई चाहिँ महाराधिराज सरकार चाहिँ मेची पुलमा पुग्नु भएको। त्यसो भएर अब विचार गर्नुपर्ने छ, किनभने यो देश भनेको हामीलाई खोजेको के थियो, अभिभावक, सही अभिभावक भयो भने देश रहन्छ भनेर थियो। हामीले खोज्न सुशासन खोजेको, शान्ति सुरक्षा स्थापनाको लागि खोजेको हामीले। श्री 5 महाराज वीरेन्द्र वीरविक्रम शाहदेव सरकारले शान्ति प्रस्ताव गर्दाखेरि 192वटा 91वटा देशले चाहिँ शान्ति प्रस्तावको लागि सिग्नेचर गर्यो, तर एउटैले गरेन। कसले गरेन? भारतले गरेन। किन भारतले गरेन भन्ने प्रश्न गर्ने हो भने नेपाललाई यदि शान्ति क्षेत्र घोषणा गरिदिएपछि हामीले केही गर्न सकिँदैन भने उसले शान्ति प्रस्तावको लागि सिग्नेचर गर्न जाने मानेन। अनि रोटी र बेटी भन्ने, अनि तपाईँलाई मलाई सीमामा ल्याएर तातो गोली हानेर मार्ने। अनि जस्तो पश्चिममा चाहिँ के अरे हाम्रा निमुखा दाजुभाइहरू टुइन चढ्दाखेरि टुइन काटिदिएर पनि समुद्रमा डुबेर मरे भनेपछि न्याय कहाँ छ त? काहीँ पनि छैन। यो सरकारले अहिले हेर्नु भ्रष्टाचार मात्रै हो र अन्याय अत्याचार शोषण र दमनको जर जर गाडिसकेको छ। अब हामीले सफा गर्नुपर्ने दुई तिनवटा कुरा छ सफा गर्नुपर्ने।
राजनीतिक सफा पहिलो नम्बर कुरो, दोस्रो कुरो कर्मचारी तन्त्र सफा, तेस्रो कुरो प्रधानमन्त्रीको कार्यालयमा प्रधान टाउको नै टाउकोमा फोहोर छ, त्यो यो टाउको फोहोर गर्ने सफा गर्ने भन्यो भने टाउकोबाट फोहोर सफा गऱ्यो भने तल पनि सफा हुन्छ। तर कानुन कसलाई लाग्ने हो? तपाईँ हामी जस्तो मान्छेलाई मात्र, सर्वसाधारणलाई लाग्यो कि कानुन चाहिँ ठुलालाई लाग्यो, ठुलालाई चैन सानोलाई ऐन लाग्यो कि हो। यो कारणले गर्दा यो देश परिवर्तन गर्नको लागि तपाईँहरू पत्रकार पनि ठुल्ठुला मिडियाका साथीभाइहरू के छ भन्दाखेरि ठुल्ठुला पैसा जसले ठुलो सरकारमा ठुल्ठुला पार्टीहरूलाई चाहिँ ठुल्ठुला मिडियाहरू पुगेका हुन्छन्। अब हाम्रा त युट्युबमा भएका दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ हामीलाई सेवा प्रदान गरेको छ, हाम्रो मेसेज सञ्चार माध्यमबाट चाहिँ बाहिर फैलिएको छ, केही कुरा हाम्रो गइरहेको छ, मेसेज छ। सही बाटोमा सही संरक्षण गरेर हामीले सहीलाई हाम्रो जस्तो बोलेको छ त्यस्तै कुरो यो बजारमा बाहिर जाओस्, हाम्रो देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूले पनि हेरुन्। अब यो देश बचाउनको लागि तपाईँ हामी एकता हुनैपर्छ। एकता हुनको लागि के थियो भने एकता हुनलाई तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टी होस्, चाहे शिवसेनाको होस्, चाहे वीर गोर्खालीको होस्, चाहे जोसुकै होस्, सबै तपाईँ हामी एकता एक आजसम्म जहिले पनि राष्ट्रिय एकता भयो भने र राष्ट्रिय एकताको साथसाथै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मेरो आह्वान के छ भन्दाखेरि तपाईँहरूले पनि अब केही आह्वान गरेर तल्लो स्तरका साथीभाइहरूलाई हामीले सडकमा पठाइदिनुहोस् र माथिमा सांसद हुने जति संसदबाट ठोक्न सुरु गर्नुहोस् भन्नुपर्ने मेरो भनाइ हो।
एक ठाउँमा उभिनु जरुरी छ।
त्यसो भएर अब एउटै कुरा के छ भन्दाखेरि सङ्घीय गणतन्त्र धर्मनिरपेक्षले ल्याएको परिवर्तन भनेको यो देशमा 2072 सालको संविधान झ्यालबाट ल्याएको संविधान मृतक अवस्था भइसकेको छ।
जस्तै
यो मृतक अवस्थालाई अब फेरि बचाउनु।
अमेरिकाबाट पनि बोल्नुभएको छ, उहाँलाई पनि त्यस्तै थ्रेटहरू गइरहेको छ दिन प्रतिदिन। र मैले अहिले अर्को कुरा यसमा के जोड्न आएँ भने यो मिडियाको कुरा हजुरले जुन उठाउनुभयो, मिडियाकर्मीहरू जुन राष्ट्रिय मिडियाहरूले चाहिँ हिजो अस्ति पनि दिन प्रतिदिन यो ऋषि धमलाज्यूले चाहिँ यो गणतन्त्र र राज संस्थाको चाहिँ ठुलो विरोध गर्नुहुन्छ। वास्तवमा ऋषि धमला नेपाली हुन् या होइनन् भन्ने कुरा पनि अलिकता डाउट भइरहेको छ हामीलाई। हजुरलाई के लाग्छ यसमा?
धन्यवाद। ऋषि धमला भनेको दोहोरो चरित्र भएको मान्छे हो है।
हजुर,
उहाँलाई अहिले जसरी रवि लामिछानेको चारवटा स्वास्नी भने जस्तै उहाँलाई पनि चारवटैकै भाग बन्न लागिसक्यो कि उहाँ पनि पत्रकारिताको उसमा चाहिँ हेर्ने हो भने उहाँ जस्तो फटा मान्छे सायद मैले देख्दिनँ अहिलेसम्म। फटा हो यो, नम्बर 1 फटा हो। यस्तो फटाले काङ्ग्रेसको चाहिँ पछाडि हिँड्ने मान्छे, यो काङ्ग्रेसको चाहिँ दलाली हो कि यो झोले हो कि यो, यसलाई झोले नै भन्छु म त। किन झोले भने भन्दाखेरि झोले हो।
ऋषि धमला झोले भनेपछि यो हामीले राख्दाखेरि पनि भोलि तपाईँलाई उहाँको केही मान्छेहरूले चाहिँ भन्लान् कि किन के आधारले ऋषि धमला झोले भनिस् भनेर सोध्यो भने त्यसको उत्तर के छ हजुरसँग?
मेरो उत्तर भनेको नि ऊ काङ्ग्रेसलाई सपोर्ट गरेर हिँडेको मान्छे हो। काङ्ग्रेस र यी ठुल्ठुला पार्टीलाई मात्रै सहयोग गरेर हिँड्ने र उसले गरेको सहयोग तल्लो सबैलाई समेट्नु न। पत्रकार चौथो अङ्गको पत्रकार भनेको के त?
राष्ट्रको चौथो अङ्ग
चौथो अङ्ग, यो चौथो अङ्गभित्र रहेको चाहिँ के अरे सबै कुरो उसले चाहिँ सबैलाई समेटेर लिएर जाने हो नि त पत्रकार भनेको, होइन र?
भनेपछि ऋषि धमला महाको झोले हुन्।
महाजोले, महाजोले।
ए
अब अर्को महाजोले एउटा छ नि, सुनकै दरबार होस्, सुनकै चाहिँ घर बनोस्, सुनकै उ गर्नुहोस् भनेर प्रचण्डलाई जहिले अहिले नरनाथ भन्ने छ नि एउटा फडा, त्यो चाहिँ बैशाखी टेकेर हिँड्छ नि त्यसले है।
ट्र्याक्टर दुर्घटना पर्नु भएको।
त्यो ट्र्याक्टर दुर्घटना परेर के अरे उसको खुट्टा गुमायो उसले। अहिले द्वन्द्वकालमा चाहिँ यस्तो भयो भनेर उसले चाहिँ त्यो द्वन्द्वकालको कार्ड बनाएर पैसा खाएर हिँडिरहेको छ। यो महाझोले दलाली हो कि यो यदि काम छैन।
ए ए
र यसलाई यी दुइटैलाई मैले भने यी दुइटै एउटै हुन्, यो पनि हो अर्को पनि हो। अब यी फटाएर अझ
लेभल अनुसारको रहेछ नि त, एउटा अलि हाई लेभलको झोले, एउटा चाहिँ अलि लो लेभलको झोले।
पत्रकार चाहिँ हाई लेभलको झोले भयो, यो चाहिँ प्रचण्डको झोले चाहिँ यो चाहिँ तलको चाहिँ चप्पल जुत्ता उठाएर हिँड्ने चाहिँ झोले परेछ यो चाहिँ। त्यसो भएर उसलाई सुन
राष्ट्रपिता प्रचण्डलाई राष्ट्रपिता मान्नुपर्छ, यो जनताको राष्ट्रपिता भन्दै कराउँदै हुनुहुन्छ मिडियामा उहाँ।
होइन, राष्ट्रपिता हुने भनेको त यदि जङ्गलबाट यिनीहरू चाहिँ यहाँ के अरे जसरी अहिले त्यो शान्ति वार्तामा आयो नि प्रचण्ड, जसरी शान्ति वार्तामा आएर यिनीहरू सेफ ल्यान्डिङ भयो नि, अब यो सेफ ल्यान्डिङ हुनको लागि पनि यिनीहरूलाई समस्या छ।
हजुर हजुर।
अब समस्या किन छ भन्दाखेरि हिजोको दिनमा दुबई ब्याङ्कमा रहेको 41 करोड रुपियाँ चाहिँ त्यहाँ चाहिँ के अरे वामदेव गौतमलाई ल्याउने भनेर आदेश गरेको छ। त्यो बोल्ने चाहिँ खड्ग प्रसाद विश्वकर्मा भन्ने हुन्छ नि,
ए, खड्का प्रसाद विश्वकर्मा।
हो, उहाँले त प्रचण्डको बारे त पटक पटक बोलिरहेको छ। अब त्यति बेलाको पनि अब डाक्टर बाबुराम भट्टराईले पनि त्यो के अरे कालीगण्डकीको चाहिँ कार्यक्रम गर्दाखेरि प्रचण्डले 3 अरब, के अरे केपीले 3 अरब, शेरबहादुर देउपाले 3 अरब लिएको छु भनेर त डाक्टर बाबुराम भट्टराईले बोलिरहेको छ त। अनि यस्ता भ्रष्टाचारहरूले अब हाम्रो भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूलाई चाहिँ हामी मेरो चाहिँ भनाइ के छ भन्दाखेरि उसले
अमेरिकाबाट पनि बोल्नुभएको छ, उहाँलाई पनि त्यस्तै थ्रेटहरू गइरहेको छ दिन प्रतिदिन। र मैले अहिले अर्को कुरा यसमा के जोड्न आएँ भने यो मिडियाको कुरा हजुरले जुन उठाउनुभयो, मिडियाकर्मीहरू जुन राष्ट्रिय मिडियाहरूले चाहिँ हिजो अस्ति पनि दिन प्रतिदिन यो ऋषि धमलाज्यूले चाहिँ यो गणतन्त्र र राज संस्थाको चाहिँ ठुलो विरोध गर्नुहुन्छ। वास्तवमा ऋषि धमला नेपाली हुन् या होइनन् भन्ने कुरा पनि अलिकता डाउट भइरहेको छ हामीलाई। हजुरलाई के लाग्छ यसमा?
धन्यवाद। ऋषि धमला भनेको दोहोरो चरित्र भएको मान्छे हो है।
हजुर,
उहाँलाई अहिले जसरी रवि लामिछानेको 4वटा स्वास्नी भने जस्तै उहाँलाई पनि 4वटैकै भाग बन्न लागिसक्यो कि उहाँ पनि पत्रकारिताको उसमा चाहिँ हेर्ने हो भने उहाँ जस्तो फटा मान्छे सायद मैले देख्दिनँ अहिलेसम्म। फटा हो यो, नम्बर 1 फटा हो। यस्तो फटाले काङ्ग्रेसको चाहिँ पछाडि हिँड्ने मान्छे, यो काङ्ग्रेसको चाहिँ दलाली हो कि यो झोले हो कि यो, यसलाई झोले नै भन्छु म त। किन झोले भने भन्दाखेरि झोले हो।
ऋषि धमला झोले भनेपछि यो हामीले राख्दाखेरि पनि भोलि तपाईँलाई उहाँको केही मान्छेहरूले चाहिँ भन्लान् कि किन के आधारले ऋषि धमला झोले भनिस् भनेर सोध्यो भने त्यसको उत्तर के छ हजुरसँग?
मेरो उत्तर भनेको नि ऊ काङ्ग्रेसलाई सपोर्ट गरेर हिँडेको मान्छे हो। काङ्ग्रेस र यी ठुल्ठुला पार्टीलाई मात्रै सहयोग गरेर हिँड्ने र उसले गरेको सहयोग तल्लो सबैलाई समेट्नु न। पत्रकार चौथो अङ्गको पत्रकार भनेको के त?
राष्ट्रको चौथो अङ्ग
चौथो अङ्ग, यो चौथो अङ्गभित्र रहेको चाहिँ के अरे सबै कुरो उसले चाहिँ सबैलाई समेटेर लिएर जाने हो नि त पत्रकार भनेको, होइन र?
भनेपछि ऋषि धमला महाको झोले हुन्।
महाजोले।
ए,
अब अर्को महाजोले एउटा छ नि, सुनकै दरबार होस्, सुनकै चाहिँ घर बनोस्, सुनकै ऊ बनोस् भनेर प्रचण्डलाई जहिले अहिले नरनाथ भन्ने छ नि एउटा फडा, त्यो चाहिँ बैशाखी टेकेर हिँड्छ नि त्यसले है।
ट्र्याक्टर दुर्घटना पर्नु भएको।
त्यो ट्र्याक्टर दुर्घटना परेर के अरे उसको खुट्टा गुमायो। उसले अहिले द्वन्द्वकालमा चाहिँ यस्तो भयो भनेर उसले चाहिँ त्यो द्वन्द्वकालको कार्ड बनाएर पैसा खाएर हिँडिरहेको छ। यो महाझोले दलाली हो कि यो यदि काम छैन।
ए ए
र यसलाई यी दुइटैलाई मैले भने यी दुइटै एउटै हुन्, यो पनि हो अर्को पनि हो। अब यी फटाएर अझ
लेभल अनुसारको रहेछ नि त, एउटा अलि हाई लेभलको झोले, एउटा चाहिँ अलि लो लेभलको झोले।
पत्रकार चाहिँ हाई लेभलको झोले भयो, यो चाहिँ प्रचण्डको चाहिँ झोले चाहिँ यो चाहिँ तलको चाहिँ चप्पल जुत्ता उठाएर हिँड्ने चाहिँ झोले परेछ यो चाहिँ। त्यसो भएर उसलाई सुन
राष्ट्रपिता प्रचण्डलाई राष्ट्रपिता मान्नुपर्छ, यो जनताको राष्ट्रपिता भन्दै कराउँदै हुनुहुन्छ मिडियामा उहाँ।
होइन, राष्ट्रपिता हुने भनेको त यदि जङ्गलबाट यिनीहरू चाहिँ यहाँ के अरे जसरी अहिले त्यो शान्ति वार्तामा आयो नि प्रचण्ड, जसरी शान्ति वार्तामा आएर यिनीहरू सेफ ल्यान्डिङ भयो नि, अब यो सेफ ल्यान्डिङ हुनको लागि पनि यिनीहरूलाई समस्या छ।
हजुर हजुर।
अब समस्या किन छ भन्दाखेरि हिजोको दिनमा दुबई ब्याङ्कमा रहेको 41 करोड रुपियाँ चाहिँ त्यहाँ चाहिँ के अरे वामदेव गौतमलाई ल्याउने भनेर आदेश गरेको छ। त्यो बोल्ने चाहिँ खड्ग प्रसाद विश्वकर्मा भन्ने हुन्छ नि,
ए, खड्का प्रसाद विश्वकर्मा।
हो, उहाँले त प्रचण्डको बारे त पटक पटक बोलिरहेको छ। अब त्यति बेलाको पनि अब डाक्टर बाबुराम भट्टराईले पनि त्यो के अरे कालीगण्डकीको चाहिँ कार्यक्रम गर्दाखेरि प्रचण्डले 3 अरब, के अरे केपीले 3 अरब, शेरबहादुर देउपाले 3 अरब लिएको छु भनेर त डाक्टर बाबुराम भट्टराईले बोलिरहेको छ त। अनि यस्ता भ्रष्टाचारहरूले अब हाम्रो भ्रष्टाचार गरेका भ्रष्टाचारीहरूलाई चाहिँ हामी मेरो चाहिँ भनाइ के छ भन्दाखेरि उसले यी अहिले 7 साल, 46 साल, 62 63 साल, त्यसपछि 78 सालसम्म हेर्ने हो भने पञ्चायतकालका मान्छेलाई 25%लाई ठिक पार्नुपर्छ र त्यस पछाडि 46 पछाडिको 65 63सम्म 50% हान्नुपर्छ र 62 63 पछाडिको 78सम्मको हो भने यिनीहरूलाई 100% हानेर यिनीहरूका भएका सम्पत्ति ज्याजतलाई सरकारीकरण गरेर राज्यको विकास खर्चमा ढिकुटी बढाएर राज्यको विकास खर्चमा ल्याएर विकास निर्माणको लागि अगाडि लगेर जाने।
ढुकुटी ढुकुटी बढाउनुपर्छ।
र यिनीहरूलाई अब यी छन् नि, अब 4-5 जना मान्छे व्यक्ति छन् कि, नम्बर 1 प्रचण्ड, केपी, शेरबहादुर देउपा, झलनाथ, बाबुराम भट्टराई, गगन थापा, विश्वप्रकाशहरू, सुभाष नेम्वाङहरू जस्तो, सुभाष नेम्वाङ भनेको चाहिँ किसानका दलालीहरू होइन, र रामचन्द्र पनि, माधव नेपाल, माधव नेपाल त झन् सबभन्दा यो देश बिगार्ने भनेको को भन्दाखेरि यो कुरा आइसक्यो, बाहुनको नाम आइसकेपछि मलाई अलिकति थोरै त्यसलाई अलिकति चर्चा गरौँ जस्तो लाग्यो कि मलाई।
माधव कुमार
किन चर्चा गर्नु पऱ्यो भन्दाखेरि यो 10 वर्ष जनयुद्धले ल्याएको आमूल परिवर्तन भनेको सबै अहिले जम्मा 38वटा प्रधानमन्त्री भन्छन्, मैले यसो हिसाब गरेको जम्मा टोटल।
जम्मा 12 वर्षमा
यो पिरियडभित्र 38वटा प्रधानमन्त्री भन्छन्। 38वटा प्रधानमन्त्री मध्येमा दुईटा प्रधानमन्त्रीको चाहिँ नाम लिन चाहेँ मैले, एउटा कीर्तिनिधि विष्ट, अर्को मनमान सिंह श्रेष्ठ। यिनीहरू किनभने देशभक्ति प्रेमका, देशप्रेमीमा राजा प्रेमी, देशप्रेमी, धर्मप्रेमी, राजप्रेमी, हर प्रेमी भएका थिए।
देशप्रेमी।
यिनीहरूले न्याय पाएनन्। र
बाबुराम भट्टराई त प्रधानमन्त्री भए।
बाबुराम त सबभन्दा विकृति विसङ्गतिको सबभन्दा तलको तल्लो मान्छेलाई फुटाउने, टुटाउने, जुदाउने, बजाउने, भत्काउने, हर कुरा गर्ने भने डाक्टर बाबुराम भट्टराई। यो देशको नलायक बाहुनवाद भनेको यो हो नम्बर 1 को। यसैले गर्दाखेरि आज यो देश यी त सबै सिद्धि सिद्धि भने नाम त बाहुनको त नामै लिनु न,
दोस्रो पुष्पकमल दाहाल अहिले हाल पनि प्रधानमन्त्री हुनुहुन्छ।
सबै बाहुन, सबै यी बाहुन भने बाहुनले त ए त।
माधव कुमार नेपाल।